एउटा कुरा हजुरहरूले याद गर्नुहोस्। नमस्कार, हामी बद्री स्क्वायर, उहाँ शाह, म पुडासैनी।
हजुर हजुर, जोड्यो।
उहाँ पर्नुभयो प्रोड्युसर, म परेँ कलाकार। यो सोह्र श्राद्ध सम्बन्धी यति राम्रो यो हाम्रो प्रदीप
थापा।
सिंह थापाजीले यस्तो राम्रो लेख्नुभएको छ, यति राम्रो लेख्नुभएको छ, निर्देशन पनि उहाँले गर्नुभएको। हेर्नुहोस्, तपाईँ हाम्रो मुटु खान्छ। मान्छेहरू छोरा छोरी नाति नातिनालाई अमेरिका पठाउँछन्, अस्ट्रेलिया पठाउँछन्, जापान पठाउँछन्, कहाँ कहाँ पठाउँछन्। उहाँ कुनै केही उसबाट चाहिँ यहाँ केही परिहाले खण्डमा बाउआमा हजुरबाउ अथवा कोही हतरपत्त केही डेट स्क्वायर भइहाल्यो भने पनि अब आउने समय मिल्दैन हजुर। अब उनीहरूलाई आफ्नै समस्या छ। अब यहाँ अब बाबुआमै विदेश जाँदा पनि यहाँ अर्को समस्या उत्पत्ति भयो, तैपनि आउन नसक्दाखेरि तिनीहरूलाई कसरी भनेको छ, के गरेको छ, सोह्र श्राद्धमा के गरेको छ, अरू श्राद्धमा के गरेका छन्, यहीँ उनी छोरा बुहारी अथवा यी आफ्ना आफन्त भन्नाले यहीँ उनीहरूले पनि केही गर्न सकेका छैनन्। कस्तो भने जहाँ हिँडिदिने तरुनीसँग लठारिने हेरी त्यस्ता छोरा छन्। अब मिसालको तौरमा यो सोह्र श्राद्ध सम्बन्धीको यसमा देखाइएको यही नै हो, जाँड खाएर हिँड्ने जोडिया, एक नम्बरको जोडिया, तरुनीसँग हिँड्ने, हेरी पैसा उडाउने, अनि बाउले सम्पत्ति दिएन भने पाखुरा निमोट्ने।
होइन होइन
मेरो छोरो यो कुरो बुझ्नु नि। अब मैले यसरी भने, तर उहाँ प्रोड्युसर साहब हुनुहुन्छ बद्री शाह, म कलाकार बद्री पुडासैनी।
होइन, हजुर,
हस् त, मेरो नमस्कार।
होइन होइन, त्यो त सही, तपाईँले त्यो कुरा सही भन्नुभएको छ। तर अहिले यस्तो छ नेपालमा कुनै कुनै ठाउँमा तपाईँ दुर्गम क्षेत्रमा जानु होइन, उसको अब विदेशमा छ छोराछोरी होइन, उसको काना दिने पनि मान्छे हुँदैन, मलामी जाने सहित पनि हुँदैन। त्यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यसको विषयमा त अब जहाँ एउटा सिङ्गो गाउँमा यस्तो यस्तो गाउँ त मैले फेला पारिसकेको छु, उहाँले अहिले यो कुरो उठाउनु भयो। यस्तो गाउँ छ, यस्तो गाउँ छ, बच्चा साना 5-7 वर्षका बच्चा, काखे बच्चा छोडेर बाउ विदेशमा, बाउ मात्रै सबैका बाउ कोही राजधानी छिरेका छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, त्यो गाउँै शून्य। यदि केही गरी लास पर्यो भने त्यो ठाउँमा लास उठाउने मान्छे नभएर आइमाईले लगेको देखाएको छु
मलामी जाने पनि मान्छे छैन।
त। त्यो
त्यही त हामी सरकारले के भन्न चाहन्छु भने यसैको एउटा सन्देश एउटा दिउँ होइन। हामी सरकारलाई के भन्न चाहन्छु, हाम्रो देश विदेशमा काम न केही पाएर हामी विदेशमा जान्छु वा यही केही न केही हाम्रो कल कारखानाहरू कर कारखानाहरू पहिलाको हामी खोलाइदियो भने मात्रै खोल्नु पर्दैन, पहिलाको बन्द छ त्यसलाई मात्रै चालु गर्न पायो भने, सञ्चालन गर्यो भने हाम्रो युवाहरू सबै यहीँ काम गर्छ, तब मलामी जाने पनि मान्छे पाउँछ।
सञ्चालन हो।
यो कुरा हो किन?
पहिलाका ती अब जुट मिल भए, सिमेन्टी कारखाना भए, काँच कारखाना भए, अनि अझ ठाउँ ठाउँमा थपुन्, दुग्ध विकास थपुन्, अनि यी विभिन्न किसिमका हजारौँ कारखाना, टायर, गोर्खाली टायर भयो, यी यस्ता नाम गरिएका हजारौँ छन्। तिनलाई खुलाइदिएर अहिले यो समय सुहाउँदो छ नि तलब दिएर राख्यो भने त यहाँका मान्छेहरू विदेशी नै पर्दैन नि, यहीँ कमाउँछन्, यहीँ रमाउँछन्, किन विदेशी पर्ने? अब अहिलेको सरकार त अहिलेको मात्रै होइन, धेरै वर्ष भइसक्यो, यो 50 सालदेखि यतातिर त काहीँ केही माइनस हुँदै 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 अब कल कारखानै ठ्याक्कै बन्द भयो। अब कहाँ के काम पाउने? कल कारखानालाई चलाउने एउटा ऊ होस् न, श्री 5 महेन्द्रले खोलिदिनु भएको, राजा वीरेन्द्रले खोलिदिनु भएको ती कल कारखाना खोइ कहाँ गए?
त्यही त जनकपुरमा त्यत्रो चुरोट कारखानाहरू कम्तीमा 1000 2000 4-5 हजार जना मान्छेले काम गर्थ्यो, त्यत्रो कारखानाहरू छ, सबै बन्द भइसकेछ। त्यसमा चाहिँ नि तपाईँको हाम्रो अहिले नयाँ कारखाना खोल्नै पर्दैन, पुरानो मात्रै खोलिदियो भने भयो, चालु गरिदियो भने तपाईँको देश विदेश जानै पर्दैन, किनभने मलामी जाने मान्छे पनि पाउँछ, हरेक सुविधा पाउँछ, किन विदेश जानु पर्यो? अब हेर्नुहोस् यस्तो पनि भइरहेछ, तपाईँको विदेशबाट पैसा पनि पठाउँछ बुढीको नाममा होइन, अब बुवा आमासँग झगडा गरेर परा त्यत्तिकै तनाव भएर जान्छ होइन, अब बाउलाई मऱ्यो भने क्रिया पनि गर्न पाउँदैन, त्यसपछि बुढीको नाममा पठाउँछ पैसा, बुढी पनि छैन, पैसा पनि हुँदैन।
पैसा पनि छैन। आखिरी के त हो, त्यस्तो भइदिए त अझ के अरे उताबाट आउँदाखेरि चाहिँ सबै सहुलो भइदिए ऊ आउनु पाए त हुन्छ। कोही त काठा बाक्सा आउँछन्। अनि यो समस्या बुझ्ने कसले? गभर्मेन्टले होइन, गभर्मेन्टले हेर्नु पर्दैन। गभर्मेन्टले के हेरेर बस्छ? ए गभर्मेन्ट, ए सरकार, कस्तो सरकार रहेछ यो सरकार? गर्न लागेको मान्छेलाई सायद नौथरीको आरोप लगाएर जेल हाल्न खोज्छौ। यो बालेनले के के गरेका थिए, रविले के के गरेका थिए, तिमीहरूले गर्न दियौ? कस्तो सरकार रहेछ प्रभु। यति चाहिँ जसरी हुन्छ कल कारखाना खोलिदेऊ, गर्न लागेको मान्छेलाई हौसला देऊ,
त्यही त।
गर्न लागेको मान्छेलाई हौसला देऊ, नछेक नरोक।
ल तपाईँको कुरा पक्कै यो तपाईँको साथीहरूले सेयर गर्छ होइन, सेयर गर्छ, 100% सेयर गर्छ। यहाँहरू उहाँहरू पनि हेर्दै हुनुहुन्छ, पक्कै सेयर गर्छ। किनभने सरकारबाट जाओस् यो कुरा, तब सबैले कानमा अलिकति यसमा तपाईँको अलिकति अलि पनि भइदियो भने धेरै राम्रो हुन्छ नि।
उहाँहरूलाई कस्तो लाग्छ सोध्नुहोस् न, उहाँहरूलाई सोध्नुहोस्।
बालले भनेको कुरा कस्तो हो? हजुर सही हो, सही हो, सही हो।
रोजगारी सबैलाई दिनु पर्यो।
किनभने सबैको हेर्नुहोस्,
देशको परिस्थिति अहिलेको समय त्यस्तो नै भइरहेको छ।
हजुर हेर्दाखेरि धेरै राम्रो हुन्थ्यो। नमस्ते, अहिले सोह्र श्राद्धको भिडियो बनाइराख्नु भएको छ हजुरहरू। अब यो छिटै आउँछ कुन्दन फिल्म्स युट्युब च्यानलमा। के को भूमिका निभाउनु भएको छ तपाईँहरूले?
छुच्ची बुहारी।
छुच्ची बुहारी। तपाईँ दाजुभाइको?
हामीले चाहिँ दाजुभाइको क्यारेक्टर निभाइरहेको छौँ।
हजुर।
अब
नालायक छोराको।
युट्युबमा आउँछ, यसो हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला।
कुन्दन फिल्म्स युट्युब च्यानलमा आउँछ, छिटै आउँछ।
कुन्दन फिल्म युट्युब च्यानलबाट। बाँकी दिदीले यसो कुन्दन फिल्म युट्युब च्यानलमा गएर हेर्नु।
हजुर ल, हजुर यो अहिले हजुर
मैले पनि हजुरकै श्रीमतीको रोल निभाइरहेको छु।
मेरो होइन नि भगवान्, म त यता छु, कसलाई थाहा हुँदैन न। ल यो हजुर हजुर हजुर
क्यामेरा जसले लिइराख्नु भएको छ उहाँकै जोडी हुने अवसर पाएको छ। यो चाहिँ कुन्दन फिल्म्सबाट आउँछ।
अब भन्नुहोस् ल, भन्नु त अब पो जोडियो। ल नमस्ते।
नमस्कार, हामी अहिले सर्ट मुभी सोह्र श्राद्धको सुटिङमा छौँ। हाम्रो आदरणीय सर बद्री शाह सरको निर्माणमा प्रदीप सिंह थापा हाम्रो डाइरेक्टर साहब, वरिष्ठ डाइरेक्टर साहबको निर्देशन, कथा लेखनमा हामी यहाँ काम गरिरहेका छौँ।
हजुर हजुर
यो चाहिँ कुन्दन फिल्म्समा चाँडै नै सोह्र श्राद्धभन्दा 2-3 दिन अगाडि नै रिलिज हुन्छ।
होइन
हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट, राम्रो लागेमा सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
ल ल जय नेपाल। ल ल हजुर, छिट्टै तपाईँहरूको भनेको कुरा एकदम मान्नुहुन्छ। छिटो उहाँहरू सबै साथीहरू पर्खाइमा बस्छ तपाईँ हेर्नको लागि। सोह्र श्राद्धको एकदम राम्रो भिडियो आउँदैछ छिटो। ल हजुर, ल हजुर, ल ल हजुर, लसो
हजुर हजुर, धन्यवाद।
नारायण हरिओम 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 नारायण।
लसो नारायण नारायण।
हजुर,
अहिले के को तपाईँ त पण्डित बन्ने भएछ सर?
यो अब सोह्र श्राद्धको सिजन छ है।
हजुर
अब सबै पितृहरूको 16 दिन श्राद्ध हुन्छ। अब मान्छेले श्राद्ध कसरी गर्ने, के गर्ने, कतिले गर्ने, नगर्ने विभिन्न छ नि। ती दुविधा हटाउन कुन्दन फिल्म्सबाट चाहिँ हामी सोह्र श्राद्धमा घरमा बसेर हेर्नको लागि एकदमै पारिवारिक, सामाजिक, शिक्षामूलक कथामा चाहिँ सर्ट फिल्म बनाइरहेको छौँ।
हजुर
त्यसको सुटिङमा म चाहिँ पण्डित बनेर बसिरहेको छु।
हजुर भा ल
ल ल्याउ।
ल अब कुन्दन फिल्म्स युट्युब च्यानलबाट आउँदैछ, तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला।
छिटो आउँछ दिनु होला, छिटो आउँछ छिटो।
हरिओम हरिओम।
आगामी भिडियो पनि त्यस्तै तपाईँहरूको प्रतिक्रिया अनुसार बनाउने कोसिस गर्नेछौँ।
हरिओम हरिओम। ल तपाईँहरू सल्लाह दिनु जस्तो भन्नुहुन्छ त्यस्तै बनाउँछु।
खर्च गर्नलाई त रेडी।
हजुर हे तयार छु, ओके छु। ल ल हेलो सोह्र श्राद्धको।
हजुर, ए भन्ने हो, यतैबाट भन्ने हो मैले।
हजुर हजुर
ए हामी चाहिँ यहाँ सोह्र श्राद्धको सुटिङमा आएको।
हजुर
सुटिङ म चाहिँ तामाङ हो, तर सुटिङमा चाहिँ यसो सोह्र श्राद्धको बनाउँदो रहेछ, यसो हेर्नुको लागि।
हजुर तपाईँले बनाउनु, तपाईँले पनि अभिनय गर्नुभएको छ होइन?
हजुर, म पनि अभिनयमा यसो छ यहाँ।
हजुर राम्रै गर्नुभएको छ।
हजुर
उहाँ पनि एकदम राम्रो कलाकार हो, एकदम राम्रै गर्दै हुनुहुन्छ। सोह्र श्राद्धको छिट्टो आउँछ, छिट्टो सक्दो छिट्टो। ल जय नेपाल।
हजुर, धन्यवाद।
ल।